भोट देऊ, भोट देऊ, भोट देऊ। राजु विष्टलाई भोट देऊ, भोट देऊ, भोट देऊ, भोट देऊ, भोट देऊ, भोट देऊ, भोट देऊ। राजु विष्टलाई भोट देऊ, भोट देऊ, भोट देऊ। मोहन दादा अघि बढ, अघि बढ, अघि बढ। मोहन दादा अघि बढ, अघि बढ, अघि बढ।
राजु विष्टलाई
भोट देऊ, भोट देऊ, भोट देऊ, भोट देऊ, भोट देऊ। कमलको चिन्हमा भोट देऊ, भोट देऊ, भोट देऊ। जय सुभाष, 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 जय सुभाष। भोट देऊ, भोट देऊ, भोट देऊ, भोट देऊ।
मोहन घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सुभाष घिसिङ अमर रहोस्,
अमर रहोस्। भोट देऊ, भोट देऊ,
राजु विष्टलाई भोट देऊ,
भोट देऊ, भोट देऊ, भोट देऊ, भोट देऊ, भोट देऊ,
भोट देऊ, भोट देऊ, भोट देऊ,
भोट देऊ, भोट देऊ।
कमलको चिन्हमा भोट देऊ,
भोट देऊ, भोट देऊ।
जय सुभाष, जय सुभाष,
जय सुभाष।
राजु विष्टलाई भोट देऊ,
जिन्दाबाद, जिन्दाबाद।
जय सुभाष, जय सुभाष,
जय सुभाष, जय सुभाष।
अमर
नमस्कार सबैलाई, नमस्कार सबैलाई नमस्कार।
तिम्रो साथ छ।
जय गोर्खा।
ल आउनुहोस्, बस्नुहोस् है, यहाँ फोटो खिच्नुहोस् ल। तपाईँहरू सबै अध्यक्षसँग यसो रविन बस ल, हुन्छ ल फोटो खिचेर ज्वाइँ यसो फोटो खिचिदिनुहोस् है फेरि। एउटा लोकल तपाईँहरू आफ्नो शाखा शाखाको बस नानी, ल यहाँ बस्नु दिदी। आउनुहोस् आउनुहोस्, यता आउनुहोस्, किन आउँदैन आउनु किन बाफ्रे, आऊ बस, आऊ यहाँ बस। अध्यक्ष यहाँनिर बिचमा फोटो खिच न, के भयो? आऊ आऊ, लु बस्नुहोस्। रन्जिता खिच्दा राम्रो फोटो यहाँनिर।
मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सुभाष घिसिङ अमर रहोस्, अमर रहोस्, अमर रहोस्। सुभाष घिसिङ अमर रहोस्,
अमर रहोस्, अमर रहोस्।
मोहन घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
Vote for Raju Bista, vote for Raju Bista, vote for Raju Bista,
Raju Bista, Raju Bista.
Vote देऊ, भोट देऊ।
भोट देऊ, भोट।
हुन्छ हुन्छ
अब चाहिँ घरिघरि गर्दैन।
अलरेडी छ,
होइन अलरेडी हो।
आशीर्वाद
ल जिके दाजु,
आशीर्वाद चाहिँ दिनु पर्यो।
आशीर्वाद छ कि हजुर। अब हेर्नुहोस्, हामीले नि दुईवटा चिजको चाहिँ बचाएर राख्न सकिन्न भने यो उन्नति के हुन्छ र उनीहरूको उन्नति भन्छ, तर त्यो उन्नति त्यो पनि त मान्छेले सोच्नुपर्ने कुरा हो नि त, हो किन भन्नु?
90 रनिङ नि, 90 रनिङ त्यसलाई चाहिँ होइन नि, 90 रनिङ त। दिने। हजुर,
उहाँ रिटायर हुनुभयो प्रायः। यहाँ तल मिलिङमा हामीहरू गयौँ, लाग्यो त्यहाँदेखि जवाब छैन।
हाम्रो दीपक प्रधान हुनुहुन्छ हाई स्कुलको भाइस प्रेसिडेन्ट।
यो पहिला यहाँ
अब स्टुडेन्टमा अलिअलि चेन्जिङ छ।
हाम्रो उहाँ भेट्नुभयो उहाँको भाइ।
जय गोर्खा, धन्यवाद। जय
नाना चाबी यहाँ केटीहरूलाई।
हुन्छ, ल धन्यवाद। बडा हाम्रो बडा अरूले चाहिँ हाम्रो
मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पार्टीको नेता एक मात्र नेता मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हरियो झन्डा झुक्दैन, झुक्दैन, झुक्दैन।
दिनुहोस् है मलाई।
टिका लगाइदिनु, टिका लगाइदिनु।
टिका लाउनुहोस्।
यहाँ हामीलाई पनि लगाऊ, अब उता जानुपर्छ, सबै झन्डा लगाएको छ।
एकदमै चिन्छु चिन्छु क्या, अघि भने त तपाईँ घरमा आइपुगेँ भने त सुन्नुभयो नि त। ए
यहाँ छ त।
जय सुभाष, जय सुभाष, जय सुभाष, जय सुभाष। सुभाष घिसिङ अमर रहोस्, अमर रहोस्, अमर रहोस्। सुभाष घिसिङ अमर रहोस्। जय सुभाष, जय सुभाष, जय सुभाष, जय सुभाष। जय सुभाष, जय सुभाष, जय सुभाष, जय सुभाष। सुभाष घिसिङ अमर रहोस्, अमर रहोस्, अमर रहोस्।
सबैलाई ल अब चिया पानी अलिकति बन्दोबस्त
धन्यवाद। खुसी लाग्यो तपाईँको। संजोग क्या, संजोग मिल्यो क्या एकदमै।
कुन चाहिँ?
लिएर आउनुहोस् है।
ल आशीर्वाद दिने सबैलाई।
पनि चलाउनुहोस्।
धन्यवाद। आशीर्वाद चाहिँ दिनु पर्यो।
आशीर्वाद छ कि?
हजुर।
अब हेर्नुहोस्, हामीले नि दुईवटा चिजको चाहिँ बचाएर राख्न सकिन्न भने यो उन्नति के हुन्छ र उनीहरूको उन्नति भन्छ, तर त्यो उन्नति त्यो पनि त मान्छेले सोच्नुपर्ने कुरो हो नि त, हो कि भन्नु?
90 रनिङ नि, 90 रनिङ त्यसलाई चाहिँ होइन नि, 90 रनिङ त। दिने। हजुर।
उहाँ रिटायर हुनुभयो प्रायः। यहाँ तल मिलिङमा हामीहरू गयौँ, लाग्यो त्यहाँदेखि जवाब छैन।
नमस्कार, जय गोर्खा। आज हामी रंगबुल धोत्रे समष्टि अन्तर्गत हाम्रा अध्यक्ष महोदय श्री मोहन घिसिङज्यूको परिभ्रमणमा हामी छौँ र उहाँ आज श्री राजु विष्टको निम्ति घर दैलो गएर यसपालिको लोकसभा चुनावको निम्ति घर दैलो गएर सबैलाई अपिल जनाउनु हुँदैछ र यसरी हाम्रो अध्यक्षज्यू यसरी गाउँघर घर दैलोमा आएर यसरी प्रचार गरिदिँदाखेरि हाम्रो पार्टी साथै बीजेपीलाई ठुलो एउटा ऊर्जा प्राप्त हुन्छ भन्ने हामीले मनमा ठानेका छौँ। त्यसैले आज अब हामीले आज बिहान माथि रंगबुल फाटकदेखि यसरी घर दैलो प्रचार गर्दै गर्दै अहिले हामी तल बालासन मिलिङ, गोर्खा बस्ती, कलेज भ्याली, पानधुरे अनि यहाँनिर शिव मन्दिर सम्पूर्ण अब हामीले यो कभर गर्दै समस्त हाम्रो जातिप्रेमी माटोप्रेमीको निम्ति यसपालिको भोट श्री राजु विष्टज्यूलाई हालिदिन हामीले अनुरोध, साथै उहाँहरूलाई हामीले आफ्नो यो जातिको खातिर यसपालिको भोट राजु विष्टलाई दिएर विपुल मतले जिताइदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। आज अब हामीले किन चाहिँ अब हामीले राजु विष्टलाई भोट हाल्नुपर्ने भन्नुहुन्छ भने कारण आज हामी अब यहाँनिर हाम्रो एउटा अभिभावकको रूपमा केवल केन्द्रीय सरकार मात्रै छ। यहाँ हाम्रो बङ्गाल सरकारले आजसम्म हामीलाई केही दिएको पनि छैन। जति भएको हामीलाई खोसेर लाने प्रयत्न भइरहेको छ। कमानतिर हेर्नुहोस्, हाम्रो मान्छेको कति अदुवाबारी, चियाबारी, के अरे अम्लिसोबारी अनि यो सुन्तलाबारी सबै सबै खोसेर केवल यिनीहरूले हामीलाई जमिन दिनेको नाममा केवल 5 डेसिमल दिएर हामीलाई 5 डेसिमल जमिनमा एउटा राख्ने यिनीहरूले गरिरहेको छ। त्यसैले आज हामीले एउटा विरोधको रूपमा अब आज हामीले भारतीय जनता पार्टीलाई मोदीको नेतृत्वमा योपालि सरकार गठन हुन्छ अनि हाम्रो श्री राजु विष्टज्यूले हाम्रो यहाँको समस्याको समाधान गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ। साथै अब हामीले किन गर्नु परेको छ भन्दाखेरि श्री मोदीज्यू अस्ति सिलगढीमा आएर आउँदो भविष्यमा गोर्खाको समस्या चाँडै नै समाधान हुने उहाँले वचन दिनुभएको छ। कुन रूपमा हुन्छ, के हुन्छ त्यसमा हामी आश्वस्त छौँ। सायद भोलिको दिनमा अब हाम्रो केही न केही समस्याको समाधान हुन्छ होला। त्यसैले सबैलाई म मेरो तर्फबाट हाम्रो गोर्खे दाजुभाइलाई यसपालिको भोट, तपाईँहरूको बहुमूल्य भोट चाहिँ राजु विष्टलाई कमल छापमा भोट दिएर विजयी बनाउनुहोस् भन्ने मेरो सबैलाई अपिल गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय सुभाष, जय मन घिसिङ।
गर्नुपर्छ नि, अब गर्नु पाएन कि माइन्डसेट हो नि त।
सुभाष घिसिङ अमर रहोस्, युवा नेता मोहन घिसिङ जिन्दाबाद।
यता राख्नु न सरलाई, यता राख्नु न, तिमीहरू उल्टा बसेछौ नि, यता आउनु न।
आरती खै मेरो खाता आरती आरा खै आरती।
मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, सुभाष घिसिङ जिन्दाबाद, मोहन घिसिङ जिन्दाबाद।
सुभाष घिसिङ अमर रहोस्, राजु विष्टलाई भोट देऊ। जिन्दाबाद, जिन्दाबाद, मोहन घिसिङ जिन्दाबाद, सुभाष घिसिङ अमर रहोस्, सुभाष घिसिङ मोहन घिसिङ जिन्दाबाद, राजु विष्ट जारी छ, राजु विष्ट जिन्दाबाद, रहोस्, हरियो झन्डा उच्च रहोस्, हरियो झन्डा उच्च रहोस्, कसैले हेप्नु पाउँदैन, राजु विष्टलाई भोट दिनै पर्छ, चामल खाएको छ, राजु विष्टलाई भोट दिनै पर्छ,